हेलो गाइजहरू, जोरले हैन, this is my another video, so welcome back सबैजनालाई। अब सुरुमा यस्तो हो बर्खाको बाटो, नेपालको बाटो बर्खाको बेलामा पुरा यस्तो हो के पानी पानी हो गया भने जस्तो लडिक्छ। फेरि यो कुरालाई यहीँ छोडिदिउँ, अब कुरालाई अन्तैतिर मोडिदिउँ। आयो फेरि राम्रो बाटो। ल आज चाहिँ म कहाँ हिँडेको भन्दाखेरि अहिले भन्छु मासतिर गएर साथीहरू सबलाई भेटेर। पानी पर्न लाग्यो यार पुरा यार, घाम पनि लागिरहेछ, पानी पनि परिरहेछ, फेरि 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 यसले त तनाव गराउला जस्तो छ आज। आजको प्लान चैट गराउला जस्तो छ यो पानीले होइन। घाम नि लागे जस्तो गरेछ, फेरि पानी नि पर्ला जस्तो गर्छ। कि त पानी पर्दिनु नि माया, कि घाम लगाइदिनु मस्त होइन। त्यही भएर गाह्रो छ। आकाश हेर्दाखेरि त फेरि रमाइलो छ स्याट्ट ढक्क लगाएर। अरू कुरा त केही होइन, मासला पानीले बिताउला जस्तो गरिराख यार। पानी चाहिँ आइराखे जस्तो गरेछ, पानी चाहिँ पर्ने लाग्यो। रेनकोट त निकाल्नै पर्छ क्या यार, गाह्रो छ गाह्रो। ठिक छ होइन, त्यो प्लान चाहिँ हामीले गर्छौँ। पानी यता परे छैन, माथितिर पानी पर्न सक्छ। हो यस्तो चाहिँ हुनुपर्छ कि बिचमा टक्क बुट्टा सुट्टा राखेर सही। पानी पर्न लागेन। अस्तिको त्यो घाँटी छिनाको भिडियोमा चाहिँ केटाहरूले जे होस् अलिकति माया देखाइदिए रहेछ यार। 400 भ्युज पुगेको थियो कसम यार, धेरै पछि है। धेरै खुसीको कुरो हो त्यो त यार। 400 भ्युज थियो हिजोसम्म पनि, 400 कति थियो भने 2 कि 8 कि कति थियो, त्यो नि राम्रो हो। धेरै पछि त्यतिकै भएछ क्या भ्युज चाहिँ सही होला। यसरी नै अझै एक त्यस्तै त हो नि अन्त, एक एक पछि दुई दुई तिन हुँदै जाने त हो केटाहरू। माया अलिकति चाहियो, माया देखाइदिउँ। भिडियो आउँछ, झ्याउन आउँछ भिडियोमा, बोल्न बनाउन। माया चाहिँ केटाहरूले गरेकै हो अस्तिको भिडियोमा खै कसरी हो आइरहेको थियो कि अलिअलि 400 भ्युज, त्यही भएर हो लडिन्छ। बाटो बनाएको आधी महिना नि, के अरे आधी वर्ष 6 महिना नि भएको छैन यार, पुरा भत्केर बिच बिच यस्तो भयो। फेरि बनाउनु पर्ने हेर त, खने फेरि भत्केर अनि फेरि खनेर बिच बिचबाट बनाउन लागेको अवस्था होइन त। यस्तो छ हालतमा कडक। यहाँ चाहिँ बर्खामा खतरा आउँछ क्या पानी, ठुलो पानी। सुत्तु। ल पोखरातिरको केटाहरू चाहिँ यता पौडिन आउने महाकडक दोबिल्लामा। खोला हेर न खोला, यता पनि छ यता तलतिर पनि छ, दामी दामी रहहरू छ क्या, रहहरू पौडिन मिल्ने खतरा। के भने यहाँ त खतरै हुन्छ, पानी बस्यो सट्टीमा। फाइनल्ली भेट भयो केटा, तर पानी पऱ्यो महाकडक। ढिलाउने मान्छे हो डाक्टर साहब, कहाँ हो कि ढिलो ढिलो? पानी पानी भिजी भिजी केटाहरू आइपुगे यहाँ सराङकोट। थियो तल पानी परी त गयो त लास्टमा। ल अब यहाँ आयौँ, त्यसपछि कहाँ जाने हामी? विधान सर केटाहरू कता हिँडेको यस्तो पारामा? बर्खाको बेला होइन, ल हेर केटाहरूलाई यसरी हिँडे
टेक्नोलोजीहरू पनि यहाँ राख्नु।
कता गयो भन्ने थाहै छैनन् फेरि। सही हो। फुल बाख्रा भैँसी भाइको घर आइपुग्यो। पानी पऱ्यो यार, यति बेला नि के आउँछ नि यार, होइन भाइ? के छ त नि तिम्रो खबर?
मजाले पानी पऱ्यो क्या, रोकेको थाहा।
हिले खबर?
यस्तो त संसारभरिमा कहीँ पनि
एकदम ठिक भयो, अल गुड।
पानी पानी आइयो। ल सही हो।
किनेको।
लिची रहेछ माया केटोस्, तर पानीले चिप्लो भएर केटाहरूले टिप्न सक्दैन अब भन्ने थाहा भइसक्यो।
मोटेर यहाँबाट पुत्त फाल्दैन त नि, ठ्याक्क चढ्थ्यो होला है बुट्टामा।
तिमी जाऊ अब लिची टिप्न। यसले हो खतरा लिची टिप्छु म बुट्टा चढ्छु भनेको। लिची त यहीँबाट हाम फालौँ भयो, तलबाट सकिन्न चढ्न, यहाँबाट सुट्ट हाम फाल्नु। ओ यहाँ तल नि रहेछ त्यो लिची त होइन।
जानु
कहाँ चढ्नु सक्छ त यस्तो रुखमा?
सुन्तला, सुन्तला नि फलिरहेको रहेछ। यो चाहिँ कफी, कफी पनि फल्दै गेडा हाल्दै। आकाशको फल आँखा तारी मर भने जस्तो माया काटोस्। लिची जति सब माथि छ, के गरी खान्छ त्यस्तै हो। नसकिने भयो नि त लिची टिप्न। कफीको गेडो भन्ने यस्तो हुँदो रहेछ, तर लिची नै यार यस्तो ठुल्ठुलो किरा हुँदो रहेछ कि आमा। खै एउटा कहाँ गयो यार, एउटा अघि थियो कि ठुलो किरा।
टिप्स एन्ड ट्रिक्स छ कि त्यही भएर मोटेलाई मैले नपठाएको।
गए गयो भाइ गयो, यहाँदेखि उहाँ पुग्यो।
त्यति चढ्न गाह्रो हो कि
जान त गयो तर अब टिप्ने हो कि होइन फेरि
खस्यो धेरै नहल्लाउ,
टिप्छौ?
खस्यो धेरै नहल्लाउ।
ल ए डोको थाप है। ल विधान सरले डोको थाप्ने कार्यक्रम। ओए
Nice technology.
जोपै आयो क्या हो? खै आउँछ आउँछ अब। ल गयो जान त केटो।
Finally we have succeed. Good good technology होला।
Technology good good technology यार।
यतै पछाडि त्यति फालिदिन्छु कि
कता जाम?
यो खतरा चढ्छ भने कि यसको कामै लागेन झन् यार।
जसलाई झन् बुटा चढ्ने भनेर ल्याएको
जो बुटा चढ्छ भनेर एकदम खुमखार मान्छेलाई लिएर आएको त चढेन यार। चाखम त खै कस्तो रहेछ।
पहिला कहाँ न
सराङकोटे लिची है, मासु त रहेछ तर अमिलो अमिलो रहेछ। दिनमा दुई चारवटा दुई चारवटा यस्तो खाने हो भने त भन्थ्यो एउटा बुढाले त्यस्तै। मिठो है,
के अरे को बुढीले भन्छ है
दिवानजीको फेभरेट कान्छी।
कम उसो हो कान्छी किचन
जीवनजीको सासमा त होइन।
के भन्छ अरे?
मिठो छ ल, मासु त मिठो हुन्छ पो भन्छ अर्को भत्ताले।
मिठो छ ल खाए ल।
असोमनीहरू कता कता के के हो
लिएर आयो भने मलाई।
के ए को कोलाई लिएर जाने हो?
विधानजी भन्नु त सम्झाउनु है।
बल्ल एउटा दामी गुलियो भेट्टा।
देऊ म समाउँछु तिमीलाई।
अस्ति के टिभीको बेलामा चाहिँ के भन्छ भनेको त किनेर अरे।
मान्छे त हो बाँदरै भयो त, देखिँदै नदेखिने ठाउँमा पुग्यो त भाइ। आनन्दले बस्यो नि त यो।
त्यो ठेक्का दियो भने कति यहाँ लिन्छ होला?
डोको चाहिँ खतरा रहेछ ठुलो, लास्टै फ्रेस छ क्या यार लिची यार, एकदम फ्रेस लिची है यो।
इडिट हान्ने बेला चाहिँ त्यो मिलाऊ है।
हेर न कस्तो दामी छ होइन त।
Very juicy.
बुटाएर टिप्दा टिप्दै खाएको लास्टै दामी हो।
जुसी जुसी हेर्नु ल्याची
ल ए भयो रे, भिडियो पनि जतिसुकै भयो।
त्यो त नखानु।
एउटा एउटा जङ जितेर आयो अहिले पुरा।
एउटा जङ जितेर जस्तो खुसी खुसी भयो मलाई।
यो नि यो यो नि
यत्रो हेर्दा लिची
तिमी कहिले चढेको थियौ यो आफ्नो घरको बुट्टामा?
फर्स्ट टाइम के मुख बिगारेको मलाई मिठो हो त।
कति हो मिल्यो त होइन मलाई।
भैँमा झरेको हरियो खाएको।
बोहीको झरेको खाएको हरियो।
ल भिखारीलाई सुनको कटौरा दियो नि भिखारी मात्र हुन्छ
ल केटाहरूले यस्तरी हो क्या बोकेर हिँड्ने। ए यार ढोका ढोका दुईजनाले बोकेर हिँड्ने अन्त भाइले फेरि पुरा गिरिपालाई त्यो मोजा लाएर चढेको अरे क्या बल्ल।
बल्ल अनि टेक्नोलोजी लाग्यो कि दिमाग।
टेक्नोलोजी वाला ल लिएर हिँडे केटाहरूले अब सक्छ त कसैले।
झ्याउसे झ्याउसेको त पुरै
ए लिची छुट्याउने कार्यक्रम भइरह।
लिची छुट्याउने कार्यक्रम गरे।
ए यति भइसक्यो
यो फुस्कीको दरी खानुपर्छ यार।
लिचीको साउ।
ओनर
ओनर अफ लिची।
ओए ओए इङ्ग्लिस बोल्दिरह
म त के भएछ भनेको
जान्छन् कि केटाहरू।
भिडियो छैन नि मेरो सङ्गतको फल।
मेरो सङ्गतको फल।
लिचीको झुप्पा खाने होइन त।
अनि
मच्छरले टोकेर खतम पार्यो मलाई त।
यो लिएर खामा हाम्रो घरको लिची सब लग्यो भनेर रिसाएको थियो यसले, डह्रो रिसाएको थियो हेर त सेते।
हेर न इन्टरनेसनल
लास्टमा मेतलाङ आइपुग्यो, मेतलाङ पार्कमा। ओ यो के पार्क गरे? शहीद स्मृति पार्क।
शहीद स्मारक पार्क
ए
ओ तल गएर नि माथि निस्किन्छ
ग्यार्जदी ग्यार्जदी हो मेतलाङ मेतलाङ चाहिँ
पार्कमा आइपुग्यो। पानी खतरा पऱ्यो त्यता त्यहाँ। ओहो
म हिँडेँ,
तर फर्कियो यार त्यो पानी त उतै। ल खाजा खान आएको रे केटाहरू यहाँ।
म त तल हिँड्दै हिँड्दै यहाँ आएको नि आज।
ऊ पुतली सुतली छ त मेतलाङको। सही हो ल ठिक छ।
को
ल जाऊँ अब। सही देखेछु, गजब छ एकदम सर्ट एन्ड स्विट पिकनिक जस्तो है।
माथि त रिसोर्ट रहेछ क्या, ऊ चाहिँ हेर न
त्यस्तो हाम्रो यहाँ ह्याप्पी स्याटरडे, ह्याप्पी स्याटरडे है आज स्याटरडे हो।
वनभोज कार्यक्रम छ। ह्याप्पी स्याटरडेको लिची सिची बोकेर टक्क लाएर। अनि यो फेरि भाइले स्पेसल्ली दाइहरूको लागि बनाइदिएको यहाँ छ होइन।
ऊ त्यो उस रहेछ क्या हो रिसोर्ट।
खै खोलो त भाइ।
ल है मिठो छ कि छैन त्यो चाहिँ मलाई थाहा छैन।
स्पेसल्ली भाइले आफ्नो घरबाट टक्क बनाइदिएको।
बनाउनु चाहिँ बनाएको कस्तो भयो
यो माथिको रिसोर्ट हो कि के रहेछ हौ
ल यस्तो भयो है।
आमामा सही ल यत्तिकै हो क्या। अब मिठो भइसक्यो, बास्ना महँगो आएको छ, मिठो बास्ना आइसकेछ।
विधान भाइ?
के भन्दाखेरि यहाँदेखि पोखराको भ्यू हेर्दै अब दिनुपर्छ।
कहाँ हो कहाँको के रिसोर्ट?
सही हो। अबेला भयो खाजासाजा खाएर आउने बेलामा। ल भाइ अब तिमी राम्रोसँग जाऊ है माथि है।
मेरो त घर यहीँ हो, तपाईँहरू राम्रो जानु सबैजना।
ल ल ल हामी पनि राम्रोसँग जान्छौँ। यसले यहाँ प्लेटहरू फालिसक्यो। अब यति बेला यस्तो दामी देख्दै थियो के अरे यार भ्यू यार पोखरा। आमामा है ओए बबाल देखेको थिएँ नि। अब के गर्नु, विधान सर रेडी हुनुभयो अनि त्यो पनि मिलेछ।
त्यस्तो यो यार
ल अब हामी जान्छौँ है त। ल भाइ हान्नु नि यार, अस्तिको भिडियोमा पनि तपाईँले ल ठिक छ।
बाई।
ल